यो दृश्य मनाङको मनाङ गाउँको हो। सोमबारदेखि देशभरका उच्च हिमाली क्षेत्रमा व्यापक हिमपात भइरहेको छ र मनाङ पनि हिउँको घुम्टोमा ढपक्क ढाकिएको छ। गत सोमबारदेखि परेको हिमपात बुधबार दिउँसोबाट मात्रै रोकियो र हामीले यति सुन्दर दृश्य कैद गर्ने मौका पायौँ। तर हिमाली जिल्लाका दृश्यहरू हेर्दा जति सुन्दर र मनमोहक देखिन्छन् त्यति नै कष्टकर पनि हुन्छन्। यो मौसम घुमघामका लागि उत्कृष्ट मौसम हो। सोही कारण हिमाली जिल्लाहरूमा आन्तरिक पर्यटकहरूको चाप निकै बढेको थियो। तिहार लगत्तै हिमाली जिल्ला लागेका आन्तरिक पर्यटकहरू पछिल्लो 3 दिन बीचमै रोकिए। कोही मनाङ बेसक्याम्पबाट विश्वकै अग्लो स्थानमा रहेको तिलिचो ताल जाँदै गरेका र कोही तिलिचोबाट बेसक्याम्प फर्कँदै गरेका पर्यटकहरू बीचमै अड्किए। त्यस्तै थोरङला भन्ज्याङ पदयात्रामा आएका पर्यटक पनि बीच बाटोमै अलपत्र परे। सीमित स्रोत र जनशक्तिले धानिएको मनाङमा असीमित पर्यटक थुप्रिए र हिउँले अघि बढ्न र फर्कन सम्भव नभएपछि उनीहरूको व्यवस्थापन गर्न मनाङलाई हम्मे हम्मे पर्यो। होटल व्यवस्थापन समिति माथिल्लो मनाङका अध्यक्ष कर्म उङ्गेल घलेका अनुसार तिलिचो क्षेत्रबाट झरेका झन्डै 200 पर्यटकलाई निजी घर, होटलका कोठा, डाइनिङ लगायत ठाउँमा मङ्गलबार राति बस्ने व्यवस्थापन गरिएको थियो। हिमपातका बीच पनि व्यवस्थापन गर्दै भाक्रासम्म पर्यटक पठाएर बस्ने व्यवस्था गरिएको थियो।
हिजो हामी राति 12-1 बजेपछि बल्ल यो क्लियर गरे यता चाहिँ। अब आज चाहिँ यता 2 घन्टा गर्छौँ है। ल राम्रोसँग जानु है भाइहरू।
हस्, सबैलाई धन्यवाद है।
ल अब 5 मिनट अलिक गाह्रो छ, त्यसपछि सजिलो छ बाटो।
हस्, धन्यवाद हजुरहरूलाई राम्रो गरिदिनु भएकोमा।
डोजर यो पनि क्लियर हुन आउँदैछ है।
पर्यटकको व्यवस्थापनसँगै सुरक्षाका लागि प्रमुख जिल्ला अधिकारी नवराज पौडेल सहितका उच्च सुरक्षा अधिकारीहरू नै फिल्डमा खटिएका छन्। उनीहरूले होटल, स्थानीयको घर घरमा पर्यटकहरूलाई बस्ने व्यवस्था मिलाएका छन्। यता सुरक्षाकर्मीहरूले हिउँले छोपेको बाटो खोतल्न मेहनत गरिरहेका छन्।
र हाम्रो यो सुरक्षा सहितको टोली यो बाटो खुलाउने पर्यटनको लागि हामी खानसार जाँदैछौँ, जुन 3850 मिटरको हाइटमा छ। आज चाहिँ 1 बजेसम्म सबै यो बाटो क्लियर गर्ने तरिकाले हामी हिँडिरहेको छौँ।
दुईवटा एक्सकाभेटर प्रयोग गर्नुभएको
हो, दुईवटा तल पनि एउटा छ, तिनवटा टोटल एक्सकाभेटर चाहिँ हामी प्रयोग गरिरहेको
भनेपछि अब माथि चाहिँ मान्छे रोक्ने अवस्था छैन।
छौँ। तपाईँले यहाँ देखि पनि राख्नु भएको छ, यहाँ धेरै मान्छेहरू पैदल पनि आउनु भएको छ, जसको आफ्नै प्राइभेट साधन छ अथवा मोटरसाइकल छ, उहाँहरू चाहिँ आज माथि रोक्ने अवस्था चाहिँ।
बिस्तारै उनीहरूले सडकमा थुप्रिएको हिउँ हटाएपछि बुधबार दिउँसोबाट पर्यटक फर्कन थालेको देखिन्छ।
ठिक छ, बाटो अब राम्रो छ, त्यो डोजर यहीँसम्म आइसकेको छ।
बाटो हामी गाडीमा, हाम्रो गाडी चाहिँ हामी सिडिओ सहितको टोली हिँडेका छौँ। चामेमा अप्ठ्यारो पो बस्नुपर्ने हो भने सम्पर्क गर्नु होला, त्यहाँ समस्या हुँदैन है। है।
हिमपातमा फँसेका पर्यटकको उद्धारमा जिल्लामा उपलब्ध भएका सवारी साधनको उपयोग गरी गन्तव्यतर्फ जाने वातावरण बनाइएको छ। फर्कनका निम्ति अप्ठ्यारोमा परेका पर्यटकलाई चामेसम्म निजी, सार्वजनिक तथा सरकारी सवारी साधनको उपयोग गरिएको प्रमुख जिल्ला अधिकारी नवराज पौड्यालले बताए। सडक सञ्जालका लागि जिल्ला प्रशासन, स्थानीय तह लगायत सबै लागि परेको पनि उनी बताउँछन्। मनाङमा अधिकांश स्वदेशी पर्यटक दुई पाङ्ग्रे सवारी साधनमा खाङसारसम्म आउने र पदयात्रा मार्फत तिलिचो ताल जाने गर्दछन्। विदेशी पर्यटक भने पदयात्रामा रमाउने भएकाले सुरक्षित अवस्थामा रहेका छन्। दुई पाङ्ग्रे सवारी साधन हिउँबाट निकालिएका छन्। अधिकांश हिमाली क्षेत्रमा भारी हिमपात भएको छ। कतिपय ठाउँमा पर्यटकहरूको उद्धार समेत गर्नुपर्ने अवस्था सृजना भएको थियो।
हाम्रो अहिलेसम्मको अपडेटमा हिजो राति चाहिँ एकजना नेदरल्यान्डको नागरिक, एउटा महिला नागरिक हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हिजो हामीले राति नै रेस्क्यु गरेर चामे पठाइसकेका थियौँ भने अहिले अघि सिडिओ साहबले भने जस्तै एकजना नेपाली नागरिक, 45 वर्षको नेपाली नागरिकलाई पनि हाम्रो अप्पर मनाङमा एउटा अस्थायी प्रहरी पोस्ट छ, पोस्ट र हाम्रो सशस्त्र प्रहरी बल हुम्देको तालिम शिक्षालयको संयुक्त टिमले चाहिँ उनीसँग रहेको र अघि भर्खर मात्र तीनवटै सुरक्षा निकायले मिलेर सुरक्षित स्थानतर्फ लगेको छ भने यो अन्य रेस्क्युको सम्बन्धमा हामीले बिहान नै हाम्रो सामाजिक सञ्जाल मार्फत, अन्य मिडिया मार्फत पनि हाम्रो निशुल्क 100 नम्बर मनाङभित्र हुनेको लागि र अन्य हकमा चाहिँ हाम्रो अफिसियल नम्बरहरू दिएका छौँ। र हामीले के भनेका छौँ भने जति पनि मानिसको आफन्तहरू यहाँ आफन्तहरू हुनुहुन्छ, उहाँहरूको यदि सम्पर्क हुँदैन भने चाहिँ हामीलाई सम्पर्क गर्ने नम्बरहरू हामीले सामाजिक सञ्जालमा प्रशस्तै छोडिदिएका छौँ। मेरो आफ्नै नम्बर पनि 9856035555मा यहाँहरूले चाहिँ जति बेला पनि फोन गर्न सक्नुहुन्छ जुनसुकै टाइममा। र जो मान्छे आफन्तसँग यहाँ सम्पर्क हुँदैन, अन्तिम लोकेसन कहाँ हो भनिसकेपछि हाम्रो नजिकको प्रहरी युनिटलाई चाहिँ तत्काल हामीले त्यो ठाउँमा पठाएका छौँ।
त्यस्तै बुधबार बिहान सगरमाथाको मुटुमा पर्ने लोबुचे केही समय हवाई त्रासमा रह्यो। हिउँले छोपिएको सगरमाथा क्षेत्रको सुन्दर गाउँमा अल्टिट्युड एयरको हेलिकप्टर अकस्मात चिप्लिएर अवतरण स्थलमा ठोक्कियो, तर समय बलियो थियो, त्यो दुर्घटनाले मानवीय क्षति भएन। बुधबार बिहान 8:15 बजे अल्फा माइक सेरा कल साइन भएको हेलिकप्टर लुक्लाबाट 4940 मिटर लोबुचेतर्फ उडेको थियो। मङ्गलबार राति परेको बाक्लो हिमपातपछि त्यहाँ रोकिएका केही पर्यटकलाई उद्धार गर्न हेलिकप्टर त्यसतर्फ उडेको थियो, तर लोबुचे हेलिप्याडमा अवतरण गर्ने क्रममा सतहमा जमेको हिउँले रनवे चिप्लियो अनि हेलिकप्टरको पुच्छर जमिनमा ठोकियो। पाइलट विवेक खड्का सकुशल र सुरक्षित छन्। दुर्घटनाको क्षणमा हेलिकप्टरमा पाइलट खड्का एक्लै सवार थिए। उनलाई अर्को हेलिकप्टर मार्फत उद्धार गरी लुक्ला ल्याइएको जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले जनाएको छ। हिमपात हुँदा किसान र पर्यटन व्यवसायी उत्साहित। जलवायु परिवर्तनका कारण लगातार 3 वर्षसम्म राम्ररी हिउँ पर्न नसकेको हिमाली जिल्ला मुस्ताङमा यस वर्ष कार्तिकमै हिउँ परेको छ। मङ्गलबार बिहानदेखि परेको हिउँ निरन्तर परिरहेको छ। अक्सर मङ्सिर महिनाको अन्त्यतिर पर्नुपर्ने हिउँ कार्तिकमा नै परेको हो। मुस्ताङवासीले केही वर्ष यता भारी मात्राको हिमपात देख्न पाएका थिएनन्, जसका कारण यहाँको कृषि, पर्यटन र जैविक विविधतामा नकारात्मक असर पुर्याएको थियो। यहाँ यस वर्ष समुद्री सतहको 3000 मिटर माथिको उचाइमा हिमपात भएको हो। यस वर्ष कार्तिकमा नै परेको हिउँले उच्च लेकको चरण क्षेत्रमा पशुपालनका लागि निकै राम्रो हुने भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर लालमणि अर्यालले जानकारी दिए। जलवायु परिवर्तनका कारण अनुकूल समयमा हिउँ नपर्दा उच्च लेक चरण क्षेत्रमा घाँस पलाउन छोडेको र अनधिकृत घाँस पलाउने गर्दा पशुपालन व्यवसाय सङ्कटमा पर्दै गइरहेकामा यस वर्षको हिउँले पशुपालनका लागि चरण क्षेत्र सहज हुने अपेक्षा उनले गरे। अनुकूल मौसममा हिउँ नपर्दा उच्च लेकका वन्यजन्तु आहाराको खोजीमा बस्ती नजिक आउने गर्दा मानव र हिउँ चितुवा बीचको द्वन्द्व बढेको थियो। यसैगरी यस वर्षको हिमपातले यहाँ स्याउ लगायत अन्नबालीमा राम्रो फाइदा पुग्ने कृषि ज्ञान केन्द्रका प्रमुख राजेश गुरुङको भनाइ छ। स्याउ हार्भेस्ट सकेर अर्को महिना स्याउ बगैँचा व्यवस्थापन गर्ने पूर्व सन्ध्यामा परेको हिउँ किसानका लागि वरदान साबित भएको केन्द्र प्रमुख गुरुङको भनाइ छ। उनका अनुसार हिमपातले कृषकको अन्नबाली उत्पादन गर्ने जमिनको माटोलाई मुलायम बनाउने र यसले जमिनको भित्री तहसम्म रिचार्ज गर्ने भएकाले कृषि उपजका लागि हिउँ पर्नु शुभ सङ्केत मानिएको उनको भनाइ छ। हिउँद्यामको पूर्व सन्ध्यामा परेको हिउँले स्याउ, उवा, फापर, जौ, मकै लगायतका अन्नबाली उत्पादनमा सिँचाइको काम गर्ने जनाइएको छ। हिउँले यहाँको रैथाने बालीमा लाग्ने रोग किराको सङ्क्रमणलाई समेत न्यूनीकरण गर्ने भएकाले उत्पादन क्षमता पनि अभिवृद्धि गर्ने केन्द्र प्रमुख गुरुङको भनाइ छ।